नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम। लेखापढी व्यवसायीको आचार संहिता के के हुन्? लेखापढी व्यवसायीको आचार संहिता 2064 ले व्यवस्था गरेका उनीहरूको आचरण, उनीहरूको आचार संहिताहरूको सम्बन्धमा यो भिडियो तयार गर्दैछु। लेखापढी व्यवसायीको आचार संहिता 2064 लाई नेपाल लेखापढी कानुनी व्यवसाय एसोसिएसन केन्द्रीय समितिले जारी गरी लागू गरेको छ। यदि तपाईँ लेखापढी व्यवसायी हो अथवा लेखापढी व्यवसायी प्रमाणपत्र लिने तयारी गर्दै हुनुहुन्छ भने यो आचार संहिताको बारेमा जानकारी हुन जरुरी छ। तपाईँ लेखापढी व्यवसायी भइसकेपछि यहाँ उल्लेख गरेका आचार संहिताहरू अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ। सामान्यतया लेखापढी व्यवसायीको आचार संहिता 2064 जुन आचार संहिता छ यो बजारमा उपलब्ध भएको देखिँदैन। मसँग एउटा कपी छ, त्यसले गर्दाखेरि मैले त्यसै आधारमा यो भिडियो तयार गर्दैछु। यो कपिराइटको कारणले गर्दाखेरि मैले यो अब PDF अथवा अन्य फोटोहरू तपाईहरूलाई उपलब्ध गराउन सक्दैन, जसले गर्दाखेरि यसमा भएका व्यवस्था बमोजिम नै लेखापढी व्यवसायीको आचार संहिता सम्बन्धमा चर्चा गर्दैछु। लेखापढी व्यवसायीको आचार संहिता 2064 को दफा 3 ले लेखापढी व्यवसायीले पालना गर्नुपर्ने आचार संहिता भनेर आचारहरू भनेर उल्लेख गरेको देखिन्छ। यसमा के के हुन् भनेपछि अर्काले लेखेको लिखतमा आफूले लेखेको भनी प्रमाणित गर्नु हुँदैन। दोस्रो भनेको आफूले लेखेको वा मस्यौदा गरेको लिखतमा आफ्नो नाम, थर, प्रमाणपत्र नम्बर र प्रमाणपत्र पाएको जिल्ला अदालतको नाम स्पष्ट लेखी दस्तखत गर्नुपर्छ। अड्डामा काम विशेषले आउने सेवाग्राही जनसमुदायहरू के कामले आएका हुन् भनी अप्ठ्यारो पर्ने गरी निजहरूसँग सोधपुछ गर्नु हुँदैन। तपाईँ अड्डामा हुनुहुन्छ, अड्डामा कोही मान्छे सेवाग्राही आयो भने तपाईँले उनीहरूसँग अप्ठ्यारो पर्ने गरी सोधपुछ गर्न सक्नुहुन्न। सेवाग्राहीले नै तपाईँको सहयोग माग्यो भने सहयोग गर्नुपर्छ अथवा तपाईँको अफिसमा आएको छन् भने तपाईँले उनीहरूलाई सल्लाह सुझाव अथवा सेवा दिनुपर्ने हुन्छ। उनीहरूले अप्ठ्यारो पर्ने गरी सोधपुछ गर्नु, उनीहरूलाई हैरानी गर्नु हुँदैन। एसोसिएसनको विरुद्ध सार्वजनिक स्थल वा मानिसहरू जमघट हुने स्थानमा आलोचना गर्नु हुँदैन। तपाईँले लेखापढी व्यवसायी एसोसिएसनको अगेन्स्टमा केही पनि बोल्न पाउनुहुन्न। तर पनि एसोसिएसनको बैठकमा, आन्तरिक काम कारवाहीहरूको बैठकमा तपाईँले एसोसिएसनले गरेको कुनै काममा चित्त बुझेको छैन भने तपाईँले त्यहाँनिर आलोचना गर्न सक्नुहुन्छ, आफ्नो राय सल्लाह सुझाव राख्न सक्नुहुन्छ। त्यसैगरी व्यावसायिक कामको सिलसिलामा अड्डामा उपस्थित हुँदा एसोसिएसनले तोकेको पोसाकमा एसोसिएसनको विशेष चिन्ह वा लोगो देख्ने गरी लगाएर मात्र व्यवसाय गर्नुपर्छ। तपाईँ आफ्नो परिचय पत्र सहित व्यवसाय गर्नुपर्ने हुन्छ। त्यसैगरी आफूले व्यवसाय गर्न चाहेको क्षेत्रको एसोसिएसनको जिल्ला वा एकाइको सदस्यता अनिवार्य रूपमा लिएर मात्र लेखापढी व्यवसाय गर्नुपर्ने हुन्छ। तपाईँले लेखापढी व्यवसायको जुन एसोसिएसनको समिति हुन्छ त्यो समितिको सदस्यता अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। त्यसैगरी लेखापढी व्यवसायी नियमावली 2051 लगायत प्रचलित नेपाल कानुनलाई पूर्ण रूपले पालना गर्नुपर्ने हुन्छ। केही आचार संहिता सम्बन्धमा लेखापढी व्यवसाय सम्बन्धी नियमावली 2051 मा पनि व्यवस्था गरेको छ। यस भिडियोको डिस्क्रिप्सन बक्समा गएर पनि मैले त्यहाँ लिङ्क राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले यो डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैगरी अरू कुनै सदस्य व्यवसायीले गरिरहेको काममा असर पर्ने गरी निजको पक्षलाई भड्काउने वा बहकाउने गर्नु हुँदैन। कसैको क्लाइन्टलाई तपाईँले भड्काउने, बहकाउने, उसलाई आफूतिर तान्ने काम गर्नु हुँदैन। त्यो भनेको आचार संहिता विपरीतको कार्य हो। त्यसैगरी गैरकानुनी लेनदेन कारोबार गर्नु गराउनु हुँदैन। गैरकानुनी तरिकाले लेनदेन गर्नु गराउनु हुँदैन। कानुनले तोकेको प्रक्रिया पुरा गरेर मात्रै लेनदेन गर्नु अथवा गराउनु पर्दछ। लेनदेन गर्दाखेरि उनीहरूलाई यो यो प्रक्रिया पुरा गर्नुपर्छ भनेर तपाईँले भन्नु पनि पर्छ। जस्तो कि लेनदेन गर्दाखेरि तमसुकमा दुईजना साक्षी हुनुपर्छ, एकजना ऋणीको एकजना साहुको, लेखकको सही हुनुपर्छ, लेखकको सही छाप हुनुपर्छ। त्यसपछि वडा कार्यालयमा दर्ता गर्नुपर्छ। 1 लाखभन्दा बढीको ट्रान्जेक्सन छ भने ब्याङ्क मार्फत जम्मा गर्नुपर्छ भन्ने कुरो पनि तपाईँले भन्नुपर्छ। यो भन्ने तपाईँको दायित्व हुन्छ। त्यसैगरी आफू संलग्न भएर वा नभई झुट्टा वा गैरकानुनी काम कारवाही गर्न पक्षलाई उक्साउनु वा प्रेरित गर्नु हुँदैन। पक्षलाई, तपाईँको क्लाइन्टलाई कहिले पनि गैरकानुनी अथवा झुट्टा काम गर्नु गराउनु हुँदैन। त्यो पनि के हो भने आचार संहिता विपरीतको कार्य हो। त्यसैगरी अड्डामा उपस्थित भई सत्य काम गर्नबाट पक्षलाई रोक्नु पनि हुँदैन। त्यसैगरी एसोसिएसनले, एसोसिएसन भनेको नेपाल लेखापढी कानुनी व्यवसायी एसोसिएसन, त्यो एसोसिएसनले माग गरेको विवरण दिँदा झुट्टा विवरण दिनु हुँदैन। त्यसैगरी कार्यालय समयमा मादक पदार्थ वा लागु पदार्थ सेवन गरी अड्डामा उपस्थित हुनु हुँदैन। अड्डामा जाँदाखेरि तपाईँले मादक पदार्थ, खैनी, गुटखा, चुरोट, सुर्ती केही पनि खान पाउनुहुन्न। त्यो खाएर तपाईँ अदालतको हाताभित्र अड्डामा उपस्थित हुन पाउनुहुन्न। त्यो गर्नुभयो भने आचार संहिता विपरीतको कार्य हो।
आफ्नो पक्षको अहित हुन्छ भनी जानी जानी पक्षको तर्फबाट कुनै लिखत तयार गर्नु हुँदैन। त्यसैगरी एसोसिएसन लगायत अरू कुनै संस्थाको रकम मास्न वा खानु हुँदैन। त्यसैगरी पक्षले विश्वास गरी आफूलाई सुम्पेको कागजातहरू पक्षको अहित हुने गरी अरू कसैलाई उपलब्ध गराउनु, देखाउनु वा दुरुपयोग गर्नु हुँदैन। पक्षले विश्वास गरी आफूलाई सुम्पेको लिफामा निजको इच्छा विपरीतका लिखतहरू खडा गरी पक्षलाई बेफाइदा हुने गरी कुनै काम गर्नु हुँदैन। पछिल्ला दिनहरूमा केही उदाहरणहरू के देखिएको छ भने लेखापढी व्यवसायीले लिफा बनाउने, लिफामा आफ्नो हित हुने गरी अथवा आफ्नो कुनै मान्छेको नाममा तमसुक तयार गरेको पनि देखिन्छ। जसले गर्दाखेरि त्यो कार्य पनि गैर कानुनीको साथसाथै लेखापढी व्यवसायीको आचार संहिता विपरीतको कार्य हो। पक्षले विश्वास गरी आफूलाई सुम्पेका सकल कागजातहरू अरू कसैसँग मिली बिगारी प्रमाण नलाग्ने वा काम नलाग्ने तुल्याइदिनु हुँदैन। त्यसैगरी भ्रष्टाचार गर्नु गराउनु हुँदैन। नैतिक पतन हुने गरी कुनै काम गर्नु वा अपराध गर्नु गराउनु हुँदैन। त्यसैगरी विभिन्न लिखतहरू वा अन्य मस्यौदाहरू पारित वा कार्यान्वयन गर्दा गराउँदा तोकिएको रकम सम्बन्धित समितिमा बुझाउनु पर्ने हुन्छ। यति बाहेक नेपाल कानुनले तोकेको अन्य कुनै पनि गैरकानुनी कार्य गर्नु गराउनु हुँदैन। यी आचार संहिताहरू उल्लङ्घन गर्यो भने उल्लङ्घन गरेको अवस्थामा लेखापढी व्यवसायीलाई सजाय पनि हुन्छ। यदि कुनै लेखापढी व्यवसायीले आचार संहिताको विपरीतको कार्य गरेको छ भने मर्का पर्ने व्यक्तिले, पीडितले उजुरी गर्न सक्छ। उजुरी गरिसकेपछि लेखापढी व्यवसायीलाई सजाय गर्दाखेरि तीन किसिमका सजायहरू हुन्छ। पहिलो पटक के सजाय हुन्छ भने सचेत गराउने कार्य गरिन्छ। दोस्रो पटक कसैले आचार संहिताको उल्लङ्घन गर्यो भने त्यस्तो व्यक्तिलाई, त्यस्तो लेखापढी व्यवसायीलाई नसिहत दिने सजाय गरिन्छ। नसिहत दिँदाखेरि एसोसिएसन रहेको सूचना पार्टी वा निज कार्यरत रहेको कार्यालय वा सम्बन्धित जिल्ला अदालतमा सार्वजनिक सूचना टाँस गरी नसिहत दिने कार्य गरिन्छ। तेस्रो पटक कसैले आचार संहिता उल्लङ्घन गर्यो भने त्यस्तो लेखापढी व्यवसायीको प्रमाणपत्र 3 महिनासम्मको लागि निलम्बन गर्न सकिन्छ। यदि कसैले चौथो पटक पनि उल्लङ्घन गरेको छ भने त्यस्तो लेखापढी व्यवसायको प्रमाणपत्रलाई नै रद्द गरिन्छ। भविष्यमा पुनः पेसा गर्न अयोग्य ठहर्ने गरी रद्द गरिन्छ, रद्द गर्न सिफारिस गरिन्छ र जिल्ला अदालतले त्यस्तो प्रमाणपत्र रद्द गर्छ। तर कुनै लेखापढी व्यवसायलाई सजाय गर्नुभन्दा पहिला अभियुक्त व्यवसायीलाई आफ्नो सफाई पेश गर्न 15 दिनको मनासिब मौका पनि दिन्छ, उसलाई सफाई पेश गर्ने मौका दिन्छ। त्यसैगरी लेखापढी व्यवसाय सम्बन्धी नियमावली 2051 ले पनि लेखापढी व्यवसायीको आचार संहिता सम्बन्धमा व्यवस्था गरेको छ, जसको नियम 5 मा लेखापढी व्यवसायीले पालना गर्नुपर्ने शर्तहरू भनेर उल्लेख गरेको छ। यी शर्तहरूको समेत पालना गर्नुपर्ने हुन्छ। यदि तपाईँ लेखापढी व्यवसायीको प्रमाणपत्र लिने तयारी गर्दै हुनुहुन्छ भने मैले तयार गरेका विभिन्न भिडियोहरू तपाईँको इक्जामको लागि सहायक हुन सक्छ। लेखापढी व्यवसायीको प्रमाणपत्रमा के कस्ता प्रश्नहरू सोधिन्छ भन्ने सम्बन्धमा पनि मैले छुट्टै भिडियो बनाएको छु। तपाईँले सबै भिडियोहरू डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।